दलितका आवाज। न्याय, समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द, म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित पीडित समुदायका आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। दर्शकवृन्द, देशका सुगम भाग होस् या देशका दुर्गम भागमा के कस्ता क्रियाकलापहरू भइरहेका छन् अथवा संविधान बनेपछि ती ठाउँहरूको अवस्था के छ र अझ भनौँ दलित समुदायले हिजोको जस्तो छुवाछुतको पीडालाई अहिले पनि सहिरहनु परेको छ या हिजोभन्दा आज कम छ, यही विषयमा आज हामीसँग कुराकानी गर्नको निम्ति बझाङ जिल्लाबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने नेकपा एमालेबाट व्यवस्थापिका संसदका सदस्य अफिलाल ओखेडा हाम्रो कार्यक्रममा हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
हिजो जसरी दलित समुदायले आफूले विभिन्न किसिमका समस्याहरू भोग्दै अगाडि बढ्दै गरेको अवस्था छ, आज पनि त्यही छ अथवा केही परिवर्तन भयो?
होइन, यसलाई सामान्य रूपले विश्लेषण गरेर हेर्ने हो भने विगत यो दुई दशक भनौँ न, 2046 सालको जनआन्दोलन पश्चात यसमा परिवर्तन आएको छ। अब सारमा हेर्दाखेरि नेपाली समाजमा जाति छुवाछुत सकारात्मक आँखाले हेर्ने हो भने न्यूनीकरण हुँदै गएको अवस्था पनि हो। त्यो कता कता भन्दाखेरि सार्वजनिक स्थलहरूमा, बजारमा, स्कुलमा, कार्यालयमा, राजनीतिक क्षेत्रमा यसको आवाज निकै व्यापक रूपमा उठिरहेको छ र अलिकति न्यूनीकरण हुँदै गएको छ। जस्तो जातीय छुवाछुत गर्नेहरूले जस्तो छोइछिटो अहिले निम्त्यान्न भएको छ। प्राय मान्छेलाई तपाईँ कुन जातिको हो भनेर होटेल सार्वजनिक स्थलमा सोध्ने प्रचलनको अन्त्य भएको छ। दलित समुदायका मान्छेहरूलाई, गैर दलित समुदायका मान्छेहरूले अहिले पनि यस्तो सामाजिक संस्कार या विवाह व्रतबन्धमा निमन्त्रणा पठाउने काम भएको छ। तर यसलाई हामीले मात्रात्मक परिवर्तनको रूपमा लिएका छौँ र तर मानवीय चेतनाले त गुणात्मक परिवर्तन खोज्छ। रूपमा हेर्दाखेरि अहिले पनि जताततै जातीय छुवाछुत जिउका त्युँ रहेको भन्दा पनि पछाडि नपर्दा पनि हुन्छ। सामान्य एउटा व्यक्तिलाई अहिले पनि जातीयताकै कारणले अमानवीय व्यवहार बेहोर्नु परिरहेको छ, अपमानित हुनु परिरहेको छ। कहीँ कतै एउटा मान्छेले अझै भन्नुपर्दा अर्को मान्छे बिचमा हुने विवाहबारीमा तपाईँको घर निकाला गर्ने, गाउँ निकाला गर्ने, कारवाही गर्ने यस्ता खालका परिपाटी पनि भएको छ। त्यसैले सकारात्मक आँखाले हेर्ने हो भने यो न्यूनीकरणको अवस्थामा छ, कम हुँदै गएको छ। यसलाई मात्रात्मक परिवर्तन मानेर अब गुणात्मक परिवर्तनका लागि तपाईँ हामी लाग्नुपर्ने अझ धेरै कामहरू तपाईँ हामीले गर्नुपर्ने बाँकी छ। विनोद,
गुणात्मक परिवर्तनका लागि तपाईँहरू जस्ता जो राजनीतिमा अगाडि हुनुहुन्छ अथवा राजनीतिमा आफ्नो भूमिका निभाइराख्नु भएको छ, व्यवस्थापिका संसदमा आफ्नो भूमिका निभाइराख्नु भएको छ, तपाईँहरूको भूमिका चाहिँ के हुन्छ?
होइन, यसलाई राजनीतिले नै टुङ्ग्याउने हो भन्ने कुरामा दुईमत छैन। यो जुन न्यूनीकरण भएको छ यो पनि राजनीतिक क्षेत्रबाटै भएको हो। जातीय छुवाछुतलाई विनोदजी तपाईँ सामान्य रूपमा यसलाई विश्लेषण गर्ने हो भने मानवीय रूपले यो कलङ्कित छ हेर्नुहोस्, अनि त सामाजिक रूपले अशोभनीय छ, घृणित छ, तपाईँको कानुनी रूपले दण्डनीय छ। हामीले राजनीतिक क्षेत्रबाट दण्डनीय कानुन बनाउने र कानुनलाई व्यवहारिक कार्यान्वयन गर्ने हो। यसै सन्दर्भमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हामीले जुन जारी गरेको छौँ त्यो संविधानमा जातीय छुवाछुतलाई पूर्ण रूपमा कानुनी रूपले दण्डनीय हुने खालका प्रावधानहरू हामीले राजनीतिक क्षेत्रबाट दस्तावेजीकरण गरेका छौँ। अब त्यो संविधानलाई अक्षरशः कार्यान्वयन गर्ने र त्यो संविधान अनुसारका दलित मैत्री ऐन कानुनहरू बनाउने हाम्रो राजनीतिक क्षेत्रको जिम्मेवारी छ। हामी त्यसैमा अहिले लागिरहेका छौँ र लाग्नु पर्दछ।
त्यो दण्डनीय भए पनि घटनाहरू त घटिरहेका छन्।
होइन, यो लामो 3000 वर्षदेखि मान्छेमा यस्तो चाहिँ खिया लागेको छ हेर्नुहोस्, मनोमस्तिष्कबाट मान्छेले हटाउन सक्ने परिस्थिति अहिले पनि हुँदैन। तपाईँलाई भनौँ, एउटा बच्चा बच्चामा, एउटा जिन जिनमा यो प्रवेश गरेको छ। यसलाई चाहिँ राजनीतिक क्षेत्रबाटै र सामाजिक क्षेत्रबाटै यसलाई समूल नष्ट गर्नुपर्ने हो। अब सामान्य रूपमा यसको जातीय छुवाछुतको बीजारोपण जुन सिराबाट भयो यो अत्यन्तै नराम्रो दृष्टिकोणले कुन धूर्त मानिसले बनाइदिएका हुन् हेर्नुहोस्। अहिले पनि उस्तै रूप उस्तै रङ्ग उस्तै व्यवहार, उस्तै खानपान, उस्तै संस्कृति, उस्तै धर्म भएका मान्छेको बिचमा छुवाछुत छ। एउटा कुकुरलाई छुवाछुत हुँदैन, बिरालोलाई छुवाछुत हुँदैन, मान्छेले मान्छेलाई छुवाछुत गर्छन्। अन्तर्राष्ट्रिय जगतमा यसलाई भन्ने हो भने हास्यास्पद गर्छन्, नेपालको खिल्ली उडाउँछन्। यहाँका हामीले राजनीतिक कर्मी बनाउँदाहरूले अन्तर्राष्ट्रिय जगतमा नाक खुम्च्याउनु परिरहेको छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय कानुन बनेको छ, मानवाधिकारका कुराहरू छन्, शान्तिका कुराहरू छन्। त्यसैले राजनीतिक दृष्टिकोणले यो अत्यन्तै अशोभनीय छ, यसलाई हटाउनुको विकल्प छैन। त्यसै अनुसार हामी चाहिँ लाग्नुपर्छ।
तपाईँहरू दस्तावेजीकरणमा मात्रै सरिक भएकोले यस्तो भएको, यसरी बुझौँ?
होइन, दस्तावेजीकरण त पहिला संविधान नै बनाउने कुराहरू हो। संविधान बन्यो, त्यो अनुसारको कानुन बनाउने हो। अब कार्यान्वयन गर्ने कुराहरूमा हामीले अगाडि बढ्नु पर्दछ। तपाईँलाई अहिले पनि अवस्था के हो भन्दाखेरि मैले भन्छु, हामी धर्म त ठिक हो नि त, हिन्दू धर्म गलतै होइन, अरू धर्म पनि ठिक छन्, तर यहाँ धर्मात्माहरू हामी गलत भयौँ। संस्कार त हाम्रो संस्कृति त ठिक थियो नि त, हामीले संस्कार गलत गऱ्यौँ। अहिले पनि हामी बोली ठिक बोलिरहेका छौँ, व्यवहार गलत गरिरहेका छौँ, जे बोल्छौँ त्यो व्यवहार गर्दैनौँ। अनि राजनीतिक नेताहरूले भाषण गर्छन्, हेर्नु, भावनामा परिवर्तन हुँदैन। त्यसैले अहिले सारा मिडिया तपाईँ हामी सबै लागिरहँदा पनि यसलाई न्यूनीकरण गरिरहेका छैन, गरिनसकेका छैनौँ। त्यसैले अब जुन दस्तावेज भन्यो त्यो दस्तावेजमा जे लेखिएको छ त्यो अनुसारको बुझ्नु बुझाउनु अपरिहार्यता हो। यदि त्यो बुझेनौँ भने अहिलेको 21औं शताब्दीमा पनि जातीय छुवाछुत जस्तो कलङ्कित घृणित व्यवहार या मैले गरिराखेको छु या तपाईँले गरिराख्नु भएको छ या कुनै नेपालीले गरिराखेको छ भने मैले के बुझ्नुपर्छ या नेपालीले के बुझ्नु, म मूर्ख हुँ, म असभ्य हुँ, म अशिक्षित हुँ, म अशान्तिको प्रतीक हुँ, म सामन्तवादको नायक हुँ, म यथास्थितिवादको नायक हुँ। मैले त्यो गरिराख्यो भनेर सच्चिएन भने कानुन बमोजिम मलाई कारवाही हुन्छ र मैले पीडितलाई क्षतिपूर्ति दिनुपर्दछ भनेर बुझ्नु बुझाउनु आजको आवश्यकता हो विनोदजी।
यसरी भनिरहँदाखेरि दलित समुदायलाई प्रयोग गर्ने अथवा विभिन्न समयमा राजनैतिक अवसरहरूमा विभिन्न ठाउँमा दलित समुदायको प्रयोग गर्दै आफआफ्नो डम्फु विभिन्न राजनैतिक दलहरूले बजाउने हो?
त्यसो होइन विनोदजी। राजनीतिक क्षेत्रमा अहिले व्यवस्थापिका सांसदमा 40 जना हामी सांसदहरू छौँ। तपाईँ भन्नुहोस्, अब अहिले यो आम विश्वमा सुनिन्छ ग्लोबलाइजेसन, संसारले त संसारलाई एक ठाउँमा ल्याएको छ नि। यही संसारमा यो अमानवीय व्यवहारका विरुद्धमा तपाईँले यो समानताको कार्यक्रम चलाउने ठाउँमा तपाईँ पनि एउटा दलित कम्युनिटीको प्रतिनिधित्व गर्ने एउटा व्यक्ति हो, तपाईँले चलाइराख्नु भएको छ। सेना, प्रहरी, कर्मचारी हरेक क्षेत्रमा अहिले प्रतिनिधित्वको कुराहरू राजनीतिक क्षेत्रबाटै भएको छ। तर त्यसलाई मैले अघि पनि भने त्यो पूर्णता होइन। दलितहरूको जुन पीडा हो, जुन मर्का हो, त्यो अहिले पनि राज्यमा कतिपय सम्बोधन हुन बाँकी छ र सकिरहेको छैन। प्रयास जारी छ, लागिरहेका छौँ। तर सकारात्मक आँखाले हेर्ने हो भने पहिलाका भन्दा केही न केही भएको छ, त्यो पर्याप्त होइन। राजनीतिक रूपले डम्फु मात्र बजाउने होइन, बोल्ने मात्र होइन, राजनीतिक त जनताका लागि गर्ने हो, जनताको भलो चिताउनका लागि राजनीतिक हो, समाजसेवाका लागि राजनीति हो। राजनीतिक क्षेत्रले सुस्पष्ट विचारसहित आवश्यकता जे हो त्यसैमा बोल्नुपर्छ र त्यसैमा कार्यान्वयन हुनुपर्छ। विनोदजी,
तपाईँहरूको राजनीति जनताका निम्ति छ?
जनताकै निम्ति गरिएको हो नि त, जनताकै
व्यक्तिगत रूपमा मात्रै हो कि
होइन? अब व्यक्ति त पात्र हो, एउटा राजनीति गर्दा गर्दै समाजसेवा गर्दा गर्दै अहिले सामान्य कुनै पद प्रतिष्ठामा जाँदा त्यसको विरोधमा लाग्नु बोल्नु त त्यो स्वाभाविक हो। विरोध नगरेर द्वन्द्वात्मक नीति अनुसार विकास पनि हुँदैन, त्यो ठिक छ। तर राजनीतिक त जनताकै लागि गर्छु भनेर लागि हुन्छ। हरेक राजनीति गर्ने व्यक्तिले यो पद प्रतिष्ठामा पुग्छु भन्ने र लाग्दैन कि जनताको सेवा गर्छु, समाज सेवा गर्छु, राष्ट्र सेवा गर्छु भनेर राजनीति गरेको हुन्छ। त पछि पदमा गइसकेपछि व्यक्तिको लागि भन्ने कुरा आउँछ, त्यसलाई अन्यथा ठान्नु हुँदैन। त्यो ड्राइभ गर्ने व्यक्ति त चाहिन्छ चाहिन्छ विनोदजी।
त्यसका निम्ति त सही बाटो चाहियो नि, होइन?
बाटो त सही नै लिएको हुन्छ नि, राजनीतिक दलले, राजनीति गर्ने व्यक्तिले सही बाटो नै लिएको हुन्छ। अब बाहिरीकाले सही विषय के कति छ त्यसलाई चाहिँ सुझाव सल्लाह गरेर अगाडि बढाउनु पर्ने, दिनुपर्ने पनि हुन सक्छ।
त्यसलाई छुटाउने जनताले,
जनताले नै हो। जनता नै जनार्दन हुन्, जनता नै राजनीतिक दलका लागि, राजनीतिक व्यक्तित्वका लागि जनता नै सर्वोपरि हो भन्ने बुझ्नुपर्छ।
अब एकछिन तपाईँको जिल्लातर्फै लागौँ, बझाङतर्फ के छ अवस्था अहिलेको?
होइन, तपाईँले अब कुन दृष्टिकोणले सोध्नुभयो, प्रश्न पार्नु भएन। जस्तो विकासको दृष्टिकोणले हेर्ने हो भने बझाङमा अहिले सामान्य रूपमा अति विकट चाइना नजिक तिब्बत नजिकको जिल्ला हो, दुर्गम जिल्ला हो, तर अहिले बाह्रै मास गाडी चल्ने पिच रोड बनेको छ। हरेक गाउँ विकास समितिमा सडक सञ्जाल बन्दैछ। उज्यालो बझाङ निर्माणको परिस्थितिलाई अङ्गीकार गरेर धेरै ठाउँमा माइक्रो हाइड्रोहरू निर्माण भएका छन्, तर सदरमुकाम वरिपरि अँध्यारो छ। त्यसपछि खुला दिशामुक्त क्षेत्र बझाङ घोषणा भएको छ, खोपयुक्त जिल्ला घोषणा भएको छ। त्यसो हुँदाहुँदै पनि हामी सामानहरू अहिले पनि आयात गर्नुपर्ने परिस्थितिमा छु। खाद्य वस्तु, चिजवस्तुहरू तराईबाट आयात गर्नुपर्ने छ, उत्पादन कम छ, विकासोन्मुख जिल्लाको रूपमा रहेको छ। र छुवाछुतको दृष्टिकोणले भने त्यहाँ अत्यन्तै पछाडि छ विनोदजी। अहिले पनि त्यहाँको मानवीय चेतना
मैले सोध्न खोजेको अथवा यसरी तपाईँले त्यहाँ उज्यालो भविष्यतर्फ लागिरहँदाखेरि त्यहाँका दलित समुदाय अथवा त्यहाँका दलित बस्तीहरू उज्यालो भविष्यतर्फ छन् अथवा अन्धकारमै छन्? मेरो प्रश्न यहाँ हो।
होइन, मुलुकमा सबैभन्दा पछाडि राजतन्त्रको उन्मूलन भएको जिल्ला पनि बझाङ हो। 17 सालमा मात्र त्यहाँको राजतन्त्र हटेको। त्यहाँका मान्छेमा अहिले पनि एक खालको दलित गैर दलित सबैमा म प्रश्न पारौँ राजत्व खालको भावना छ। त्यसले कता कता मलाई लाग्दछ यथास्थितिवादको र अनि तपाईँको अधोगतिको नै प्रतिनिधित्व गरे जस्तो मलाई फिल भएको छ बझाङ जिल्लामा। त्यसलाई निरन्तर हामीले अब चाहिँ अग्रगति, प्रगति, उन्नतितिर लैजाने कुराहरूमा हामी लागिरहेका छौँ। जातीय छुवाछुतको दृष्टिकोणले अझै पनि बझाङ जिल्लामा जातीय छुवाछुत अरू जिल्लाभन्दा बराबरी हाराहारीको मात्रामा औँलामा 20-19 त्यस्तै त्यस्तै छ। त्यसैले त्यहाँका दलित समुदायको अवस्था अहिले पनि पीडित हुनुहुन्छ अनि सार्वजनिक क्षेत्र बाहेक अन्य निजी क्षेत्रमा सम्मानित जीवन जिउन सकिरहेका छैन। हरेक मठ मन्दिरहरूमा चाहिँ ओपन खुल्ला हुने र दलितहरूको लागि निशर्त प्रवेशको परिस्थिति गाउँमा देखिँदैन। अर्को कुरा त्यहाँ आफ्नै देवी देवताहरू मानेका छन्। हेर्नुहोस्, यो मन्दिरको कुरा गर्दाखेरि दलितका आफ्नै देवता छन् अनि गैर दलितका आफ्नै देवता छन्। यस्तो खालको जातीय छुवाछुतबाट उन्मुक्ति भएको भन्न मिल्दैन। अहिले पनि बझाङका दलित समुदायले यो अमानवीय व्यवहारको मारमा खेप्नु परेको छ, यो अमानवीय व्यवहारको शिकार बनिरहेका छन्। तर कर्मिक रूपमा विकास पनि सँगसँगै अहिले मैले अघि पनि भने सार्वजनिक क्षेत्र, होटेल, पसल, स्कुलमा हुने छुवाछुत न्यूनीकरण भएको छ। छोइछिटो हाल्ने जिल्ला अहिले छोइछिटो प्राय कोही पनि हाल्दैन। धेरै मान्छेहरू जनै हाल्थे, अहिले प्राय गैर दलितका साथीहरू पनि हामी सँगसँगै जनै हाल्ने परिस्थिति छैन। सँगै बस्ने, सँगै उठ्ने यो ठिक होइन भन्ने त्यहाँका पत्रकार साथीहरू, त्यहाँको प्रशासन, त्यहाँका राजनीतिक पार्टीहरूले वकालत गरिरहेका छौँ। तथापि अब यो मैले भने यो मनोविज्ञान यति जडा गाडेर बसेको छ, एक एक अर्धचेतनशील अवस्थाको जिल्ला हो। हेर्नुहोस्, अलिअलि शिक्षामा अगाडि भए पनि धेरै मान्छेहरू पूर्ण रूपमा शिक्षित हुन सकेका छैनन्। शिक्षित हुँदा पनि ज्ञानी बनाउन सकिरहेको अवस्था छैन। त्यहाँको राजनीतिक पार्टीहरू सक्रिय रूपमा लागिरहेका छन्। त्यहाँको प्रशासन, पत्रकार साथीहरू अनि एफएम रेडियोहरू यो छुवाछुतलाई न्यूनीकरण गरौँ भनेर एकोहोरो आवाजका साथ लागेका छन्। म पनि त्यसैमा लागिरहेको छु।
तपाईँ त्यो समुदायको व्यक्ति, तपाईँ त्यो समुदायको आवाजलाई लिएर व्यवस्थापिका संसदमा त्यो समुदायको आवाजलाई बोल्ने मान्छे, तपाईँको के छ कार्य योजना? योजना केही बनाउनु भएको छ? यसरी हजारौँ वर्षदेखि पिछडिएका, अझ भनौँ तपाईँले आफ्नै जिल्लालाई भन्नुभयो यो त्यति मुक्त भइ नसकेको, अहिले पनि त्यो हजारौँ वर्षको मनोविज्ञानले काम गरिरहेको भन्ने कुरालाई हटाउनको निम्ति केही छ योजना तपाईँसँग?
होइन, योजना विशेष गरिकन बझाङ जिल्ला मात्र केन्द्रित भन्दा पनि आम नेपालका दलित समुदायको लागि बनाएको योजना भनेको दलित समुदायका व्यक्तिहरू अहिले पनि स्वतन्त्रता चाहन्छन्। त्यो स्वतन्त्रताका लागि योजना के भन्दाखेरि राजनीतिक क्रान्ति नै अपरिहार्य हो भन्छु मैले। राजनीतिक जुन जुन क्षेत्रमा जुन जुन पार्टीमा दलितहरू लागेका छन् त्यो पार्टीमा आन्तरिक सङ्घर्ष गरेर जातीय छुवाछुत नगर भनेर पहिलो चाहिँ दबाब सिर्जना गर्नुपर्ने छ। त्यस पश्चात पार्टीभित्रको समावेशीकरणको मुद्दालाई दलित समुदायका मान्छेहरूले जब्बर बनाएर लैजाने कुराहरू होला। त्यो बाहेक पार्टीभित्रै अब चाहिँ दलितहरूको स्थान कहाँ हो त, तपाईँहरू अब चुक्न पाउनुहुन्न भनेर दबाब सिर्जना गर्नुपर्ने र राजनीतिक क्षेत्रमै हस्तक्षेप गर्नुपर्ने स्वतन्त्रताका लागि हो। त्यसपछि दलितहरू चाहन्छन् समानता चाहन्छन्। समानताको लागि मैले भने अहिलेको संविधानको अक्षरशः कार्यान्वयन गर्नुपर्दछ र संविधानमा भएका दलित सम्बन्धीका प्रावधानहरूलाई बुझ्नु बुझाउनु अपरिहार्यता छ।
त्यो दायित्व कसको हो?
यदि त्यो भएन भने त्यो दायित्व राज्यको हुन्छ।
दायित्व
राज्य भन्ने बित्तिकै तपाईँ हामी जो पनि राज्यका प्रतिनिधि पात्र हो, तर त्यो समानताको लागि यदि कार्यान्वयन संविधान भएन भने त्यसको लागि अदालतको ढोका खटखट्याउनु, प्रशासनको ढोका खटखटाउनु आम दलित समुदायको पनि दायित्व हुनेछ र कर्तव्य हुनेछ र तपाईँ जस्ता मिडियाका साथीहरूले त्यसमा साथ दिनुपर्दछ। तेस्रो कुरा के हो त भन्दाखेरि दलितहरू सम्पन्नताका भोका छन्। अहिले पनि दलित समुदायको नाममा जग्गा जमिन छैन, प्राय भूमिहीन छन्। त्यसको लागि आर्थिक क्रान्तिको प्याकेज नै हो। अब राज्यले के गर्नुपर्छ भन्दाखेरि एक दलित परिवार कमसेकम एउटा रोजगारको व्यवस्था गर्नुपर्छ। जस्तो अहिले प्राय देश रेमिटेन्समा चलेको छ, तर दलित समुदायका मान्छेहरू कि त भारतमा छन् कि त काला पहाडमा छन्, भारतको कुल्ली मजुरीमा मात्रै छिमेकी राष्ट्रमा फेरि आवत जावत गर्न पाउने हुनाले छन्। जस्तो अरबियन कन्ट्रीमा पनि दलित समुदायका मान्छेहरू प्राय छैन, फरेन कन्ट्रीको त कुरै छोड्नुहोस्, हाम्रो पहुँचै छैन। त्यसैले एक परिवार एक रोजगारको व्यवस्था राज्यले गर्नुपर्छ र त्यसमा मेरो भूमिका पनि रहन्छ, तपाईँ हामी सबैको भूमिका रहनुपर्छ। र भूमिहीन दलितलाई जुन संविधानमा व्यवस्था कानुन बनाएर एकचोटि भूमि उपलब्ध गराउने अनि आवासविहीन दलितलाई आवास व्यवस्था गर्ने, उच्च शिक्षासम्म चाहिँ निःशुल्क शिक्षाको व्यवस्था गर्ने, छात्रवृत्तिको व्यवस्था गर्ने जुन संवैधानिक व्यवस्था छ त्यसलाई कानुन बनाएर अगाडि बढ्नुको विकल्प छैन। त्यो नै अहिलेको मापदण्ड हो, त्यो नै रोडम्याप हो र दलित समुदायको उन्मुक्तिको बाटो हो र जातीय छुवाछुत पूर्ण रूपमा नष्ट गर्नु पनि गर्नुका साथसाथै आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले, शैक्षिक रूपले, राजनीतिक रूपले हरेक क्षेत्रमा दलितको पहुँच र प्रतिनिधित्व गराउनु अति आवश्यक छ। अहिलेको रोडम्याप त्यही हो।
तपाईँलाई थाहा छ तपाईँको पार्टी यति बेला सरकारमा छ?
छ, सरकारमा छ हाम्रो पार्टी।
तपाईँले अहिले मसँग जसरी कुरा गर्नुभयो, जे जे कुरा भन्नुभयो त्यो कुरा भन्नुभएको छ तपाईँको पार्टी नेतृत्वलाई अथवा तपाईँको पार्टीबाट सरकार सञ्चालन गर्ने व्यक्तिहरूलाई?
होइन, अब हामीले दुई तिनवटा, एउटा संसदमा कुरा उठाउने ठाउँमा छु, एउटा संसदीय दलमा कुरा उठाउने ठाउँमा छु। हामी संसदीय दलमा प्रतिनिधित्वको सवाल मैले अघि पनि भने, समस्या अझै पनि जस्तो समानुपातिक समावेशी प्रतिनिधित्वको ग्यारेन्टी गरिनेछ भनेर हामीले संविधानमा लेख्यौँ, त्यो अनुसारको प्रतिनिधित्व गराउन सकेनौँ। सिङ्गो 40 जनाको मन्त्रीमण्डलमा एकजना दलित मात्र छन्, महिलाको हकमा भन्ने हो भने 3 जना छन्। क्याबिनेटमै 30 जना हेर्ने हो भने हामीले 10 जना महिला बनाउने प्रावधान संविधानमा व्यवस्था गऱ्यौँ, तर त्यो अनुसारको हामीले बोली एक बोल्यौँ भने व्यवहारमा आउन सकिरहेका छैनौँ। त्यसमा पार्टीमा घचघच्याउने ठाउँमा, संसदीय दलमा, सदनमा, पार्टीमा हामी प्रतिनिधित्व गर्ने क्षेत्रमा आवाज उठाइरहेका छौँ। त्यसैले अहिले समानुपातिक प्रतिनिधित्वमा राज्य ल्याउन सकिएन, समावेशी प्रतिनिधित्वमा राज्यलाई ल्याउन सकिएको छ। यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्दछ। तर समानुपातिक प्रतिनिधित्व नभएसम्म देश स्थायी शान्तितिर जाँदैन भन्ने कुराहरूमा पनि पार्टीले, तपाईँ हामी सबैले हेक्का राख्नु अति आवश्यक छ। विनोदजी,
तपाईँहरूले भन्नुभएको छैन, छ कि छैन यसरी अगाडि बढौँ भनेर कहिलेकाहीँ आवाज उठेका छन् त्यहाँ?
होइन, अब आवाज पनि उठेका छन्, महाधिवेशनका दस्तावेजले पनि बोल्छ, प्रतिनिधित्वको कुरा पनि हेर्नु पर्दछ। तर समस्या के हो भन्दाखेरि जुन जातीय छुवाछुतकै दृष्टिकोणबाट नेपालमा एउटा प्रतिनिधित्व गर्ने परिपाटी र जातीय छुवाछुत जातीय विभेदलाई नै देखाएर राजनीति गर्ने परिपाटी पनि हो। मलाई त दुःख लाग्छ, म नेकपा एमालेको मान्छे, तर हामी नेपालमा वामपन्थीहरूले के भन्दाखेरि अन्तर्राष्ट्रिय जाति हुनेछ भन्दा भन्दै जात जातका सङ्गठन बनाउँदै गयौँ के, चाहे जुनसुकै वामपन्थी पार्टीले भन्दा पनि सुरुमा त त्यसलाई ती जातिको चाहिँ प्रतिनिधित्व गर्ने, ती जातिको नेतृत्व विकास गर्ने सिराबाट गऱ्यौँ, तर त्यो अहिले संस्थागत हुँदै गयो। मैले त सदनमा पनि भने विनोदजी, एउटा जाति नेपाली, एउटा भाषा नेपाली, एउटा राष्ट्र नेपाल गरौँ, यसैमा सार्वभौम सत्ता सम्पन्न राष्ट्रियता र स्वावलम्बनको कुरा छ भनेको इभन त्यो धेरै परको विषय बन्दो रहेछ होइन। त्यसैले हामी नउठाएका होइनौँ, तर यसलाई सकारात्मक दृष्टिकोणले हेर्ने हो भने पनि अहिले जस्तो कि पार्टीका थायी कमिटीमा साथीहरू पुगेका छन्, पार्टीका पोलिट ब्युरोमा साथीहरू छन्, सबै पार्टीले चाहिँ अब आफ्नो विधानमै दलित समुदायको प्रतिनिधित्वको ग्यारेन्टीको व्यवस्था गरेको छ। त्यसैले यो बोलिरहेकै परिणाम हो, तपाईँ हामीले उठाएको आवाजकै परिणाम हो, यसलाई सकारात्मक औन गरौँ। मैले भने समावेशीमा जुन ल्याउन सकियो, अब समानुपातिकताको लागि तपाईँ हामीले थप प्रयास गर्नुपर्छ। राजनीतिक पार्टीभित्रै, आफ्नो पार्टीभित्र, हरेक पार्टीभित्र यो गर्नु अपरिहार्यता छ।
भनेपछि आफआफ्नो पार्टीभित्रका जुन एजेन्डा छन् ती भन्दा पनि दलित समुदायका जो हजारौं वर्षको पीडा छ त्यो पीडालाई सबैले बोक्नुपर्छ।
सबै त्यसको एउटै लट्ठी छ, त्यसले पिटिरहेका छौँ, हामी पिटाइ खाइरहेका छौँ। चाहे म हुँ, चाहे तपाईँ हो, चाहे जोसुकै होस्, स्थानीय समुदायमा राज्यको जुनसुकै क्षेत्रमा पुग्दा पनि, जुनसुकै पद प्रतिष्ठामा हुँदा पनि व्यवहारिक रूपमा कण कणमा गएर हेर्ने हो भने हामी पिटाइमै छौँ। जातीय छुवाछुतको मारमा एकजना व्यक्ति हुनु भनेको सिङ्गो समुदाय नै हो। ती सबैलाई उन्मुक्ति दिनका लागि लाग्नुपर्छ।
पहलहरू के के भइरहेका छन्? जस्तै तपाईँहरू संयुक्त दलित आन्दोलन पनि गर्नुभयो तपाईँहरूले, त्यो दलित आन्दोलन कहाँ पुग्यो अहिले? आन्दोलन अहिले पनि हेर्ने हो भने अथवा संविधान बन्यो, संविधान बनिसकेपछि त्यसको कार्यान्वयनको पाटो पनि त हेर्नु भएको छ होला नि तपाईँहरूले।
होइन, अब संविधान बनाइसके पश्चात अहिले राज्यमा जस्तो कि पहल नभएको भन्ने कुरा पनि लामो समयदेखि हेर्ने हो भने वर्ग विकास समिति बनेको छ, राष्ट्रिय दलित आयोग बनेको छ। अहिले त झन् राष्ट्रिय दलित आयोगलाई संवैधानिक आयोगको रूपमा हामीले राखेका छौँ। धारा 24 मै जातीय छुवाछुत विरुद्धको हकका कुराहरू छन्, धारा 40 मा दलित सम्बन्धी हकका कुराहरू छन्। राष्ट्रिय दलित आयोगमा एकजना प्रतिनिधि पुग्ने ग्यारेन्टीको व्यवस्था गरेको छ। अघि पनि भन्यौँ जस्तो कि जातीय छुवाछुतलाई दण्डनीय बनाउने कानुन बनाउने, त्यसपछि दलितहरूलाई भूमिहीनलाई भूमि दिने, उच्च शिक्षासम्म निशुल्क छात्रवृत्ति गर्ने, यी प्रयासकै परिणाम हुन् विनोदजी। यस अनुसारका अब हामीले कानुन निर्माण गर्दै जानुपर्छ। हामी अहिले जस्तो कि सामान्य रूपमा सरकार गठन भयो, तत्पश्चात आएर राष्ट्रपति निर्वाचित हुनुभयो, त्यसपछि व्यवस्थापिका संसदको सभामुख निर्वाचन गर्ने दौरानमा हामी व्यवस्थापिका संसदका साथीहरू लाग्यौँ। त्यसपछि अहिले गभर्मेन्ट रनिङ छ, अब गभर्मेन्टभित्र पनि अहिले भनौँ न बजेट निर्माणको प्रक्रिया छ। त्यसपछि आएर अहिले भूकम्पले थिलो थिलो पारेको यो भूकम्प पुनर्निर्माणको प्रक्रिया अगाडि बढेको छ, राज्य पुनर्संरचना आयोगहरू बनेका छन्। अनि त्यसपछि आएर यो यी विभिन्न खालका संविधान सम्मत चाहिने प्रावधानहरूको प्रक्रियामा गइरहेको छ, अनगोइङमा छ राज्य। त्यसैले यतातिर हाम्रो प्रयास नभएको होइन, त कतिपय प्रयासमा हामी सफलतातिर छौँ, कतिपय असफलतातिर छौँ। त्यसको लागि अब यसलाई आँखा सकारात्मकै हेर्नुपर्दछ र त्यसै अनुसार लबी गर्नुपर्छ। जस्तो जातीय छुवाछुत अन्त्य गरौँ भन्ने बित्तिकै समानताका लागि हो, न्यायको लागि हो, सामाजिक सद्भावका लागि हो, स्थायी शान्तिका लागि हो भनेर गैरदलितका साथीहरूले आज बुझ्नु पनि अपरिहार्यता छ। इभन यिनीहरू किन उठे, यो ठिकै थियो नि भन्ने सोच पनि कसैमा होला नि त। त्यसैले जे भइरहेको छ सकारात्मक आँखाले हेरौँ। विनोदजी, थप चाहिँ उपलब्धिलाई रक्षा गर्दै थप उपलब्धि प्राप्तिको लागि हामी जतासुकै न्यायको क्षेत्रमा, संविधान कार्यान्वयनको क्षेत्रमा, प्रशासनको क्षेत्रमा, हरेक क्षेत्रमा तपाईँ हामीले या मिडियाकै क्षेत्रमा अहिले पनि फड्को मार्न अनि लाग्न र त्यत्तिकै अगाडि बढ्न जरुरी छ।
अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। अहिले संविधान घोषणा पछिको सरकारले बनाउने बजेटमा खास गरी हजारौँ वर्षदेखि जुन पिछडिएका समुदायहरू छन् तिनको आवाजलाई समेट्नको निम्ति, अझ तिनलाई प्रतिनिधित्व गराउनको निम्ति, सक्षम बनाउनको निम्ति, लेखन पठन पाठनमा विकास गराउनको निम्ति केही त्यस्तो किसिमको आउँछ?
होइन, खासै गरेर मैले हिजो पनि केही दलितका संसद साथीहरूलाई बसेर एउटा ज्ञापन पत्र प्रधानमन्त्री अनि राष्ट्रिय योजना आयोग र त्यसपछि अर्थमन्त्रीलाई बुझाउँ भनेको छु। मलाई लागेको कुरा के हो भन्दाखेरि सबैभन्दा जातीय छुवाछुत न्यूनीकरणको लागि माधव नेपाल प्रधानमन्त्री भएको बेला दलित र गैरदलितको बीचमा विवाह हुँदाखेरि त्यो विवाहित जोडीलाई चाहिँ सम्मान गर्नुपर्दछ भनेर 1 लाख रुपियाँ थियो। त्यो कदा कदा छास्ने अहिले चाहिँ हटेको अवस्था छ।
अहिले छैन, छ।
यो पाला निरन्तरता गर्नुपर्छ। त्यो निरन्तरता गर्ने ठाउँमा पनि पहिला जिल्ला प्रशासन मार्फत भनेको थियो, यो पाला कम्तीमा त्यो फन्ड कमसेकम 5 करोडसम्म वर्ग विकास समितिलाई दिनुपर्छ। जुन जिल्लामा घटना घट्यो, घटना होइन, त्यो जुन जिल्लामा अन्तर्जातीय विवाह भयो त्यो विवाह भएको जोडीलाई तत्काल वर्ग विकास समिति मार्फत त्यहाँको स्थानीय प्रशासनले निकासा दिने प्रावधान गर्नुपर्छ। त्यसले गर्दाखेरि पैसा जब वर्ग विकास समितिको खातामा निरन्तर आइरहनेछ र यसले ठुलो फड्को मार्नेछ भन्ने मेरो कन्सेप्ट छ। त्यसपछि दलितका केटाकेटीलाई जुन 300 रुपियाँ छात्रवृत्ति दिने प्रावधान थियो त्यसलाई कम्तीमा पनि 300ले के हुन्छ 1000सम्म दिनुपर्दछ भन्ने हामीले सोच बनाएका छौँ। त्यो बाहेक तपाईँको यो अहिले पनि यो वृद्ध भत्ताहरू छ, त्यसको लागि दलितको लागि 60 वर्षमै वृद्ध भत्ता दिनुपर्दछ भनेर हामीले आयुकै मापदण्ड तोकिएपछि 60 वर्षमा दिनुपर्दछ भन्ने खालको आवाजहरू उठाउनु पर्ने यो पाला परिस्थिति छ। त्यो बाहेक राष्ट्रिय दलित आयोगको बजेट बढाउनु पर्दछ, वर्ग विकास समितिको बजेट बढाएर आउनु पर्दछ र यस्ता जेन्युन खालका कुराहरूमा। अर्को कुरा, दलित समुदायको उन्मुक्तिका लागि सञ्चार क्षेत्र नै प्रमुख हो भने नेपालका सबै सञ्चार माध्यममा दलितहरूको उन्मुक्तिका लागि जस्तो इन्टरभ्यूका कुराहरू भए या प्रवचनका कुराहरू भए, धार्मिक प्रवचनका कुराहरू, हिराले हिरा काट्छ भन्छ नि, म पछिल्लो चरणमा जब यो हिन्दू धर्ममा आधारित रहेर यो जातीय छुवाछुत स्थापित छ भने यसलाई हटाउनका लागि हिन्दू धर्म भिरु त्यसका धर्मात्मा पण्डितहरूलाई नै परिचालित गर्नुपर्ने पनि आवश्यकता हुन सक्छ। यसको लागि त बजेट चाहिन्छ नि त। त्यसैले राज्यले कमसेकम सञ्चारको क्षेत्रमा पनि बजेट विनियोजन गर्नुपर्छ। नेपालका सबै मिडियाबाट हरेक दिन चाहिँ जातीय छुवाछुत गर्नेलाई कारवाही भएका कुराहरू, कारवाही गर्न सक्ने कुराहरू, गर्नु हुँदैन भन्ने खालका कुराहरू बोल्नका लागि पनि सञ्चार मिडियामा लैजानुपर्छ। त्यसो गर्दा राज्य अहिलेको सरकारले कमसेकम दलितहरूको अपेक्षालाई पूर्णता दिने खालको कमसेकम बजेट निर्माणमा पूर्णता दिनुपर्छ, बजेट ल्याउनुपर्छ भन्ने मान्यता छ विनोदजी।
हस्, कार्यक्रममा आएर महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो, विचारको निम्ति धन्यवाद यहाँलाई।
होइन, मलाई बोलाउनु भयो, आमन्त्रण गर्नुभयो, मेरा विचारलाई जुन सार्वजनिक गर्ने तपाईँहरूलाई अवसर दिनुभयो, यसको लागि एबिसी टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु, तपाईँ विनोदजीलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले बझाङ जिल्लाबाट व्यवस्थापिका संसदमा नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्नुहुने अफिलाल ओखेडासँग कुराकानी गर्यौं। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।